नेपालमा फेरि एकजना कोरना भाइरस पोजेटिभ देखिएको छ। उनी चैत 4 गते कतार एयरवेजको फ्लाइट नम्बर QR 652 मा आएका थिए। दोहा हुँदै काठमाडौँ आएका व्यक्तिमा पोजेटिभ देखिएको हो। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले प्रेस मिटमा उक्त जनाएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको केस 6 जना पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा बिहिबारसम्म कुल 1184 परीक्षण भएका छन् भने उपत्यकामा 16 जना आइसोलेसनमा तथा उपत्यका बाहिर 99 जना आइसोलेसनमा रहेका छन्। नेपालमा फेरि एकजना कोरना भाइरस पोजेटिभ देखिएको छ। उनी चैत 4 गते कतार एयरवेजको फ्लाइट नम्बर QR 652 मा आएका थिए। दोहा हुँदै काठमाडौँ आएका व्यक्तिमा पोजेटिभ देखिएको हो। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले प्रेस मिटमा उक्त जनाएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको केस 6 जना पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा बिहिबारसम्म कुल 1184 परीक्षण भएका छन् भने उपत्यकामा 16 जना आइसोलेसनमा तथा उपत्यका बाहिर 99 जना आइसोलेसनमा रहेका छन्।